हामीलाई कोसेली नलिकन गएको भन्ने कमेन्ट आएको छ नि म्याक्सिमम्। म त्यो गीत सुनेर रचना नानीले नै गाउनु भएको जस्तो लागिरहेको थियो, त्यति मिठो छ, रचना नानीको जस्तै छ स्वर।
सपनी भई आँखामा आउने को होला? मलाई चाहिँ कुनै पनि काम सानो ठुलो भन्ने चाहिँ लाग्दैन। अब घर बनाउने काममा पनि गरेँ, अब मैले पसलहरू पनि गरेँ कुनै टाइम।
त्यहाँ चाहिँ चटपट बेचिरहनु भएको छ। यस अगाडि चाहिँ घर बनाउने कामहरू चाहिँ उहाँले गर्नुहुन्थ्यो।
उहाँले सबै काम गर्नुहुन्छ,
तैँले बेच्छस् त भन्नु, अनि पछिबाट चाहिँ अनि मैले आफैले हिम्मत गरेँ। म जहिले गाइरहेको हुन्छु अनि आएर राम्रो स्वर रहेछ नि भन्नुहुन्छ नि, तर मलाई चिन्नुभएको हुँदो रहेछ उहाँहरूले चाहिँ। मेरो कथा सुनाउँदा सबको मन रुन्थ्यो, यस्तो लाग्थ्यो जन्मिँदा नै मरेको भए हुन्थ्यो।
आफ्नो हातले बनाएर लिएर आउनु भएको थियो। यो चाहिँ एलिना उदास बहिनीले बनाउनु भएको हो,
यदि मैले नानीको लागि केही गीत निकाल्ने भयो भने यही च्यानलबाट अपलोड गर्नेछु।
यही च्यानलबाट आउँछ त्यो गीत।
जोडी ढुकुर एकै साथ नहुँदा, डाँडा काँडा रसायो मरुँदा, सारङ्गीको तार यो जुनी भयो राजै मलाई साह्रै भार।
नमस्कार,
नमस्कार, शिशिर भण्डारी इन्टरटेनमेन्टको अर्को एउटा भिडियोमा तपाईँलाई स्वागत छ।
स्वागत छ।
र हामी चाहिँ यो एउटा ट्यालेन्ट सो अप गर्ने भ्लग लिएर आएका छौँ। यो ट्यालेन्ट हाम्रो होइन, एकजना प्रतिभाशाली सङ्घर्षशील बहिनीको ट्यालेन्ट छ। यो भिडियोमा भिडियो पुरा हेरेर सबैले सेयर गरिदिनु हुनेछ भन्ने आशा हामीले लिएका छौँ। र अब अघिल्लो भिडियोको पनि केही चर्चा गरौँ आएका कमेन्टहरूको। अब
त्यो विषयमा भन्नुपर्दा हामीलाई कोसेली नलिकन गएको भन्ने कमेन्ट आएको छ नि म्याक्सिमम्।
धेरै चाहिँ कोसेली नलिकिन गएको भन्ने कमेन्ट आएको छ, यस विषयमा अपुले भन्छ।
यस्तो छ क्या, मेरो मम्मीहरूको घर हामी बस्ने ठाउँ र उहाँहरू बस्ने ठाउँ एकदम नजिकै छ। अनि हामी अलमोस्ट दिनमा 4-5 चोटि जस्तो भेट भइरहन्छ। अनि अब 4-5 चोटिको भिडियो बनाउनु त कुरो भएन, अनि एकचोटि गएको चाहिँ भिडियो बनाएको प्रायः हामी गइरहन्छौँ, भेटिरहन्छौँ, मम्मीहरू पनि आइरहनु भएको हुन्छ।
मम्मीहरू पनि हाम्रोमा आइरहनु भएको हुन्छ, हामी पनि उता गइरहेको हुन्छौँ, त्यही भएर कोसेली लिएर जाने यताउता।
स्पेसली फुच्चेहरू उता बसिरहन्छन्, अनि फुच्चेहरूलाई भेट्न गइन्छ कहिले कहिले उनीहरू यता आइदिन्छन्, मम्मीहरू यता भेट्न आइदिनुहुन्छ, अनि हाम्रो ओहोरदोहोर चलिरहन्छ। त्यही भएर हामी कोसेली नलिकन गएको। अब दिनमा 4 चोटि 5 चोटि कोसेली लाने कुरो त भएन, त्यो भएर हो। अनि मेरो ड्याडीको लागि यति राम्रो राम्रो कमेन्ट गरिदिनु भएको छ, thank you so much सबैजनाले। अनि मम्मीलाई चाहिँ मम्मीले काम गर्नु भएन भन्ने कमेन्ट आएको थियो, त्यो होइन, बिचरा मम्मी पिरियड भएर चाहिँ गर्न नमिल्ने भएर नगर्नु भएको हो, नत्र मम्मीले नै गर्नुहुन्छ घरको सबै काम। मेरो बुहारी बिरामी थिए, त्यो पनि कमेन्ट आएको छ।
च्यानललाई सब्सक्राइब गरिदिनु होला भनेका छौँ हामीले। चाँडै नै तपाईँहरूमा चाहिँ सब्सक्राइब हामी चाहिँ देखाउँदैछौँ र एउटा राम्रो अकेजन पनि आउँदैछ भनिरहेको छौँ।
देखाउने छौँ, प्लिज
अब त्यो अकेजनको चाँडो आओस् भन्नका लागि चाहिँ हजुरहरूले सब्सक्राइब यदि गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला।
गरिदिनु होला।
सपनी भई आँखामा आउने को होला? मलाई चाहिँ कुनै पनि काम सानो ठुलो भन्ने चाहिँ लाग्दैन। अब घर बनाउने काममा पनि गरेँ, अब मैले पसलहरू पनि गरेँ कुनै टाइम। तैँले बेच्छस् त भन्नु, अनि पछिबाट चाहिँ अनि मैले आफैले हिम्मत गरेँ। म जहिले गाइरहेको हुन्छु अनि आएर राम्रो स्वर रहेछ नि भन्नुहुन्छ नि, तर मलाई चिन्नुभएको हुँदो रहेछ उहाँहरूले चाहिँ। मेरो कथा सुनाउँदा सबको मन रुन्थ्यो, यस्तो लाग्थ्यो जन्मिँदा नै मरेको भए हुन्थ्यो।
एलिना बहिनीलाई हौसला दिनको लागि सबैले यो भिडियो सेयर गरिदिनु होला। कोठा भाडामा हो कि
टहरामा छौँ नानी अहिले हामी।
टहरामा?
गायिका त अब भन्नुलाई त सपना पहिल्यैदेखि गरेको, रहर पनि गरेको नानी। खोइ केले रोक्छ रोक्छ नि नानी, सम्पत्ति छैन, जता पोका उतै फुक्ने हो धोका, हो कि होइन?
अब सबको दिन आउँछ भन्छन् होइन, अब यति राम्रो प्रतिभाको त कसो दिन नआउला आमा।
अरूले अवसर पाइराख्नु भएको छ, राम्रो गरिराख्नु भएको छ होइन। अब बजारमा राम्रो राम्रो गीतहरू ल्याएर अनि खुसी लाग्छ साथीहरूको गीत सुनेर। मेरोमा चाहिँ कहिले अरूले टिकटक बनाउँछ होला त्यस्तो त फिल हुन्छ। मैले मेरो तर्फबाट गर्ने मेहनत, मैले गर्नुपर्ने कुराहरू चाहिँ अब गर्नेछु भोलिको दिनमा। अब हजुरहरूले अवसर दिनुभयो भने।
अब मैले दिन सक्ने केही हुँदैन, म थोरै हौसला स्वरूप बहिनीलाई केही यहाँ चाहिँ 5000 छ, यो राख्नु होला है।
ल thank you, thank you हजुरलाई।
Thank you so much दादा।
आजको भिडियोको बारेमा भन्छौँ। आजको भिडियो चाहिँ
हाम्रो एलिना उदास बहिनीको हो।
एलिना उदास बहिनीको रहेको छ।
उहाँ चाहिँ भोइस अफ नेपालमा पनि जानुभएको थियो। उहाँले हाम्रो फोटो फिल्मको कभर गीतको कम्पिटिसनमा पनि पार्टिसिपेट गर्नुभएको थियो। उहाँको यति मिठो थियो कि एक दिन बिहान निन्द्रामै म त्यो गीत सुनेर रचनाले नै गाउनु भएको जस्तो लागिरहेको थियो। त्यति मिठो छ रचना नानीको जस्तै छ स्वर, एकदम राम्रो ट्यालेन्ट बहिनी हुनुहुन्छ।
राम्रो छ, एकदमै ट्यालेन्ट बहिनी। अहिले यति बेला चाहिँ बालुवाखानी चौरमा होइन, त्यहाँ चाहिँ चटपट बेचिरहनु भएको छ। यस अगाडि चाहिँ घर बनाउने कामहरू चाहिँ उहाँले गर्नुहुन्थ्यो।
उहाँले सबै काम गर्नुहुन्छ अलमोस्ट।
अनि एकदमै सङ्घर्षशील बहिनीको चाहिँ यता पनि नयाँ नयाँ न्युज नेपालबाट पनि यो मैले भिडियो हालेको छु, यता पनि तपाईँहरूलाई पनि देखाउँ भनेर चाहिँ यो भिडियो हामी प्रस्तुत गर्दैछौँ।
गर्दैछौँ।
मेरो कथा सुनाउँदा सबको मन रुन्थ्यो, यस्तो लाग्थ्यो जन्मिँदा नै हो, यस्तो लाग्थ्यो जन्मिँदा नै मरेको भए हुन्थ्यो, मरेको भए हुन्थ्यो। कहिले गाए सडकमा, कहिले गल्ली गल्ली धाए, दुःख सुख गर्दा गर्दै यहाँसम्म पनि आए। थाहा छैन कहाँ पुग्छु जिन्दगीको गोरेटोमा, बिन्ती गर्छु हे भगवान नछोड्नु है दो बाटोमा, नछोड्नु है दो बाटोमा। अझै पनि मेरी आमा मेरै तस्बिर छुन्छिन् होला, मलाई केही भयो भने धोरो धोरो रुन्छिन् होला, धोरो धोरो मेरी आमा रुन्छिन् होला।
तपाईँको मनपर्ने गायिका होइन रचना रिमाल?
हजुर।
अनि रचना रिमालले पनि ठ्याक्कै चटपट बेचेर त आउनुभएको उहाँ पहिला चाहिँ यो साङ्गीतिक क्षेत्रमा आउनुभन्दा अगाडि। भयो भयो हात हुन्छ।
स्टार्ट गर्नु।
आमा यत्रो खाएको देख्दा के होला मान्छे। एलिना बहिनीले चटपट भर्खरै चाहिँ दाजुभाइहरूलाई दिनुभयो, मलाई पनि खुवाउनु भयो। मिठो चटपट बनाउनु हुँदो रहेछ। आमा पनि भर्खरै कुल्फी बाजेको कुल्फी खाएर मक्ख हुनुहुन्छ। कुल्फी मिठो थियो आमा?
मिठो भयो नानी,
छोरीले बनाएको चटपट मिठो कि कुल्फी मिठो?
बराबर छ नानी।
एलिना बहिनी स्वागत छ।
Thank you so much दादा।
टक्क झोला भिरेर होइन चटपट बेच्न, फलफुल बेच्न लाग्नु भएछ। कहिलेदेखि काम थाल्नुभयो?
मैले चाहिँ 2-3 विक भयो दादा।
2-3 हप्ता भइसक्यो।
हजुर।
कस्तो हुँदैछ त व्यापार?
व्यापार त ठिकै हुन्छ आयो भने त, तर अब पानीले कहिलेकाहीँ चाहिँ आउन दिँदैन, अनि आज चाहिँ आएको।
कसरी चाहिँ यस्तो मन लाग्यो त अब यो काम गर्छु भनेर? घर बनाउने काम चाहिँ छोडिदिनु भयो?
हाम्रो काम त थियो, तर अब पानी परेको परेको गरेर उँधो पनि हाम्रो काम रोक्यो नि त। अनि त्यही भएर अब मैले चाहिँ अब विकल्प अब पढ्नु बिहान बिहान अब म्युजिक गरेँ पनि पढेँ पनि, अब डेमा चाहिँ अब यो गर्छु भनेर मैले प्लान बनाएँ। अनि मम्मीलाई भनेँ, मम्मीले पनि पत्याउनु भएन सुरुमा त। अनि सरले पनि होइन तैँले बेच्छस् त भन्नु। अनि पछिबाट चाहिँ अनि मैले आफैले हिम्मत गरेँ, अनि त्यसपछि ल गर्छु भनेर अनि त्यसपछि स्टार्ट गरेँ। अनि दाइलाई पनि उक्साएर लिएर आएको।
दाइले चाहिँ के गर्नुहुन्छ?
दाइले चाहिँ सेकुवा राख्नुहुन्छ, अनि मैले चाहिँ चटपटे पानीपुरी अनि खरबुजा राखेको पहिला चाहिँ, अहिले चाहिँ चटपटे पानीपुरी पनि राख्छु।
यो चटपट पानीपुरी चाहिँ कहिले बनाउन सिक्नुभयो नि?
यो चाहिँ म पहिला आउँदाखेरि नै मैले बनाएको थिएँ, पसलमा बनाएर पनि बेच्थेँ। अनि त्यसपछि चाहिँ छोडेको थिएँ, अनि धेरै टाइमपछि अहिले चाहिँ फेरि अनि बनाउन थालेको।
ए आमा, अनि छोरीको यो नयाँ काम कस्तो लागिरहेछ हजुरलाई?
राम्रै छ नानी, अब खानुपर्छ, खानु परेपछि मेलो गरिहाल्नु पर्यो, काम गरेपछि जे पनि राम्रै भइहाल्छ नि, सजिलै भइहाल्छ नि।
मेहनती छोरी, एकदमै जाँगरिली छोरी पाउनु भएछ।
के गर्नु त नानी, जाँगरिलो नभई भएन, खानु पर्यो।
हजुर पनि आउनुहुन्छ जहिले छोरीसँग
जहिले आउँछु नानी, बेलुका जान्छु।
हो?
हजुर।
छोरीले चटपट घरमा पनि बनाएर खुवाउनुहुन्थ्यो
खुवाउँछन् नानी, नाता नातिनी आउँछ, अरू छोराहरू आउँछन्, एक एक आरी बनाएर खुवाउँछन्
एक एक आरी
घरमा त झन्। अनि पहिला चाहिँ फोस्फारमा बेचेको हो नि त यिनीहरूले पसले थापेर।
है। मलाई त त्यो प्रोफेसनल भन्छ, बनाइराख्ने चटपटे बनाइराख्नेले बनाएको जस्तै लाग्यो। बहिनीले बनाएको चटपटे मिठो।
पहिला पनि बनाउँछ नि, बनाएकै हो नि त नानी, पसल गरेकै हो। अनि छोडेको थियो, गीतपट्टि लाग्यो, अनि गीत छोड्यो फेरि यतापट्टि लाग्यो क्या।
गीत छोड्या छैन होला, गाउँछिन होला कहिले कसो।
कहिले काहीँ गाउँछ नि नानी, अब के गर्नु,
जीवन चलाउनलाई बाँच्नको लागि काम गर्नुपर्छ भन्ने हजुर पनि छोरी पनि त्यस्तै मानसिकता। यो त राम्रो हो नि, मेहनत गरेपछि न फल पाइन्छ होइन र आमा?
बसिरहनुभन्दा त एक दुई पैसा पनि देख्ने नानी भनेर नै गर्नु थालेको नानी हामीले त।
खुसी हुनुहुन्छ तपाईँ
खुसी नानी, अब बसिरहनुभन्दा त एक दुई पैसा देखिरहन्छ, कति खुसी खुसी नै।
है?
हजुर।
भोइस अफ नेपालमा जानुभयो नि तपाईँ पनि होइन?
खोइ गइ चाहिँ हेरेको थिएँ नानी, कस्तो पो भयो थाहा नै पो भएन।
गएर रुवाउनु भयो उहाँ कोचलाई, कोच तृष्णालाई
रुएँ नै अलिअलि, फकाइँदा पनि मानेन नि त।
है?
फकाएको त फकाएको थिएँ नि मैले है।
हजुर पनि रुनुभयो
म त रुइनँ नानी, के रुइरहनु है मान्छेको ठाउँमा भनेर बल्ल मन गरेँ क्या, रुइनँ।
है? भन्नाले आँसु चाहिँ आउन खोजेको थियो
आउनु त खोजेको थियो होला नानी, रुएको भए त भले आउँथ्यो होला, तर रुइनँ। फेरि यसो भनेकोहरू फेरि भोलि निकालिहाल्छ र सरम लाग्छ मलाई।
होइन? जीवनमा रमाइलो गर्ने हँसिलो नै हुनुहुन्छ होइन आमा? एकदम रमाइलो गर्ने।
मम्मीलाई मैले यसो भनेको, मम्मी म जिते पनि हारे पनि म सिलेक्ट नभए पनि जति जे भए पनि नरुइबस्ने भनेको ल ल भनेर बस्नुभयो त। नत्र त मम्मी त त्यति हो, म्याम रुँदा त कति रुने मान्छे हो नि त, तर मम्मी चाहिँ पुरै स्ट्रङ भएर बसिरहेको, म पछि मलाई दङ्ग परिरहेको भने।
अनि एलिना बहिनी चाहिँ पहिले नै हामी बस्ने फ्ल्याटमा पनि आइसक्नु भएको छ। एकपटक मलाई फोन गर्नुभयो, पोहोर लकडाउनमै थियो।
पोहोर सालको लकडाउनमा
अनि दादा म तपाईँको ठुलो फ्यान हो, म हजुरलाई भेट्न चाहन्छु भनेर चाहिँ आउनुभयो। अनि साग तरकारी के के ल्याइदिनु भएको थियो,
साग गुन्द्रुक चामल लिएर आउनु भएको थियो हामीलाई भेट्न, आफैले फलाएको होइन,
अर्ग्यानिक उहाँहरूले चाहिँ फलाएको दाइ भाउजूले खाउन् भनेर चाहिँ ल्याइदिनु भएको थियो। अनि उहाँले चाहिँ एउटा गिफ्ट पनि ल्याइदिनु भएको थियो हामीलाई, म देखाउँछु।
यो आफैले आफ्नो हातले बनाएर लिएर आउनु भएको थियो। यो चाहिँ एलिना उदास बहिनीले बनाउनु भएको। यो चाहिँ केबाट भन्छ त्यो भोटकाको बोतल रहेछ, भोटकाको बोतल छ यसको यस्तो यो, अनि यो चाहिँ बाहिर फुलहरू यताउता
यहाँभित्र चाहिँ भोटकाको बोतल छ, यसको चाहिँ अडाउने चाहिँ यो चाहिँ फुल चाहिँ उहाँले बुन्नुभएको एकदमै के अरे
क्रिएटिभ भएर यो कसैले सोच्न सक्दैन यो चाहिँ भोटकाको बोतल हो भनेर क्या।
स्वेटरहरू पनि बुन्नुहुन्छ बहिनीले, एकदमै राम्रो। अनि बहिनीको मम्मी पनि एकदमै रमाइलो हुनुहुन्छ। अब सङ्घर्ष गरेर छोरीले चाहिँ गायिका बन्ने सपना बोकेको छ, त्यसमा चाहिँ के होला नहोला भन्ने चाहिँ उहाँको चिन्ता छ।
ए नानी, अब त फेरि फेरि जानु पनि पाउँदैन होला,
भोइस अफ नेपालमा फेरि फेरि जानलाई अब छोरीको यस्तो राम्रो कला छ, छोरीले तपाईँलाई कुन कुन स्टेजमा लानुहुन्छ नि?
पाउँदैन होला, के अब मरिएन भने नानी, मऱ्यो भने के गर्नु है।
जिन्दगी त मर्ने बाँच्ने यस्तै त हो नि आमा, होइन र? अब तपाईँ सम्झाउने मान्छे, मैले सम्झाउनु परिरहेको छ।
हजुर। अब हामी त मर्ने बेला भयो नि त नानी, दिनदिनै तपाईँहरू त अलिक उम्मेदवारी छ, अनि हामीहरूलाई त हरेसै लागिहाल्छ नि।
होइन, त्यसरी सोच्ने भने त झनै के बाँच्न सजिलो हुन्छ आमा भन्नु त? को कति बेला के हुन्छ थाहै हुन्न
सजिलो त के हुन्थ्यो नानी, मर्छु भन्नु त, तर अप्ठ्यारै हुन्छ नि।
है। अनि कति बजे आएको आज?
आज चाहिँ
11 बजी आएको होला नानी, यहाँ त 12 बजी आइपुग्यो होला नै।
12 साढे 12 आइपुगेको छ त यहाँ।
12:30 बजे। अनि यो पालहरू आफैले ल्याउने हो बहिनी?
पालहरू त्यहाँ तल आन्टीकोमा राख्ने गरेको छौँ, अनि ल्यायो, अनि 5-6 चोटि सामान ल्याउँछौँ दाइ र मैले।
यो बाँसहरू पनि लगेर थुपार्ने फेरि ल्याउने,
बाँस चाहिँ यहीँ राख्छौँ, बाँस चाहिँ हामीलाई चाहिँदैन।
यस्तै ठाडो पारेरै?
आज त पुरै हल्लाइदिइरहेर हामी 2-3 दिन नआएको, पुरै बनाउँदा बनाउँदा आज त
कति लगानी गर्नुभयो त सुरुमा खोल्दाखेरि? पैसा थियो?
पैसा खरबुजाहरू किन्ने चाहिँ थियो। अनि त्यसपछि दाइलाई मागेको मैले के भन्छ चटपटेको सामानहरू ल्याउन चाहिँ, तर मैले अनि लगानी तिरिसकेँ।
कति गर्नुभयो बताउनु त?
लगानी त थोरै गरेको नबनाउने।
होइन, थोरै त नि मान्छेलाई उत्साह हौसला हुन्छ नि
चटपटेलाई चाहिँ 2014 3000 त्यस्तै भएको थियो ल। अनि खरबुजामा त सुरुमा थोरै ल्याएको थियौँ है मम्मी, 500 जतिको पनि ल्याएको थिएनौँ सामान सुरुमा खरबुजाहरू त।
है।
अनि ऊ पर राखेको नि त डाँडामा पहिला दादा, अनि अहिले चाहिँ फेरि यहाँ आएको। अनि सपनी भई आँखामा आउने को होला, रहर भई मनमा बस्ने को होला, छोरीलाई नै मदेखि मलाई कोला कोला। Thank you so much.
यहाँनिर कति दिनमा धेरैले खानुहुन्छ?
कहिलेकाहीँ त हुन्छ व्यापार राम्रै, कहिलेकाहीँ चाहिँ हुँदैन।
राम्रो भए दिन कति भएको छ भन्नु त?
कुदेर जाँदा 1200 1500 हुन्छ नि नानी।
हो, आमाले भने सही हो, त्यति हो।
अनि त्यति हुन्छ। कहिले अलिक नभएको बेला 700 600 त्यस्तै हुन्छ क्या। धेरै भएको दिन 1200 1500 हुन्छ नै।
ए हो, एलिना बहिनी, एलिना बहिनीले त खोइ बदाम खुवाएर आफै भ्याइदिनु लागिहाल्यो, चटपटेमा हाल्ने।
भर्खर भर्खरै अब बसेको पनि धेर भएको छैन, साह्रै चिनेको पनि छैन होइन। अनि भर्खर भर्खरै कहिलेकाहीँ चाहिँ निकै हुन्छ, नभए त त्यति नै हो नानी।
चिन्नुहुन्छ तपाईँलाई भोइस अफ नेपालको बहिनी भनेर?
कतिजना चाहिँ आउनुहुन्छ नि, त्यसपछि हो क्या त्यही केटी हो है भन्नुहुन्छ तामाङ कुराले। अनि कतिजना चाहिँ ए अस्ति तपाईँ नै हो नि यहाँ भोइसमा गइरहनु भएको है भन्दै कानमा भन्नुहुन्छ दादाहरू चाहिँ नि, हजुर भन्छ नि। ए कस्तो म त यहाँ भेट्छु भनेर सोचेको पनि थिएन भन्नुहुन्छ।
फोटो नि खिच्नुभयो?
फोटो त त्यो खिच्दैन। अनि टिकटकहरू चाहिँ अस्ति पर चाहिँ टिकटकहरू बनाऊँ भनेर भन्नुहुन्थ्यो। अनि म एकचोटि सूर्योदय आएको दिन चाहिँ भाइहरूसँग पानी बेच्न माथि गएको थिएँ नि त। त्यसपछि त्यतिखेर चाहिँ अनि पुरै फोटो खिच्न थाल्यो क्या। अनि त्यसपछि मैले चाहिँ भोलिदेखि पानी बेच्नै छोडिदिएँ।
ए पानी बेच्ने भन्नाले?
पानी बोतलमा फ्रिजको पानी ल्याउँदो रहेछ कान्छा भाइहरूले। अनि हामी पनि जान्थ्यौँ क्या पानी लिन, पानी बोतलमा बोकेर माथि डाँडा डाँडा
यही पानी क्या नानी।
ए ए पानी बेच्न जाने ठाउँ ठाउँमै, मान्छे भएको ठाउँमै।
राउन्ड लान्थ्यौँ। अनि
ए
एकैछिन कति बोतल बिक्री हुँदो रहेछ उँभो लग्यो भने चाहिँ।
अब जस्तो नानीले चटपट बेचिरहँदा चाहिँ धेरैले मैले नयाँ नयाँ न्युज नेपालमा हालेको भिडियोमा चाहिँ कमेन्ट गर्नुभएको छ, रचना बहिनीलाई जस्तै गरी चाहिँ यो नानीलाई पनि चाहिँ एउटा राम्रो गीत दिनु न दादा भन्नुभएको छ। अब राम्रो नराम्रो गीत त मलाई थाहा हुँदैन, तैपनि चाहिँ मैले सक्ने प्रयास गर्ने हो राम्रो गीत निकाल्नको लागि। र चाहिँ एलिना बहिनीको लागि पनि मैले सोचेको छु केही गर्छु भनेर, तपाईँहरूमा चाँडै नै अनाउन्स पनि गर्नेछु।
त्यसको लागि
र चाहिँ यो च्यानलमा यो भिडियो मैले किन हालेँ भन्दाखेरि यदि मैले नानीको लागि केही गीत निकाल्ने भयो भने यही च्यानलबाट अपलोड गर्नेछु।
यही च्यानलबाट आउँछ त्यो गीत।
र चाहिँ त्यस कारण पनि चाहिँ हजुरहरूले चाहिँ यो भिडियोलाई धेरै सेयर गरिदिएर नानीलाई एउटा यो जगको रूपमा यो भिडियो होइन, किनभने अहिलेको जमानामा एक खालको प्रमोसन, एक खालको चर्चा नभइकन गीत आउँदाखेरि सेलाएर जाने होइन। अब नानीको लागि मैले एउटा खर्च गरेर गीत निकालौँला, पछि नचल्दैला, त्यस हुँदाखेरि नानीलाई पनि चाहिँ नराम्रो हुने भयो, एलिना बहिनीलाई पनि चाहिँ किन भन्दाखेरि त्यसको भ्युज गएन भने उहाँको चर्चा चुलिँदैन, जस्तोको तस्तै अवस्थामा उहाँ रहनुहुनेछ होइन। त्यसकारण पनि चाहिँ मैले अगाडिदेखि नै चाहिँ भिडियोहरू हजुरलाई चिनारीको रूपमा ल्याएको। अनि रचना बहिनीको कुरा गर्दा चाहिँ रचना बहिनीको जस्तो अगाडिको सङ्घर्ष र एलिना बहिनीको अहिलेको सङ्घर्ष पनि एकदमै जुधेको छ, मिलेको छ भनौँ न। जस्तो उहाँ रचना बहिनी पनि चाहिँ झापामा आफ्नो घरमा चटपट बनाएर चाहिँ बेच्दै होइन, यसरी गीत गाउँदै मिडियामा आउनुभयो र पछि चाहिँ नेपाल आइडल पछि चर्चा पाउनुभयो। यसै गरी एलिना पनि चाहिँ अहिले चाहिँ चटपट बेच्दै हुनुहुन्छ। तर उहाँले यो काम चाहिँ नयाँ होइन, यसअगाडि पनि उहाँले बेच्नु भएको रहेछ चटपट। टाइम टु टाइम अब हुन्छ नि कामहरू
एक्सपेरिमेन्ट गरिरहनु हुँदो रहेछ भन्नु पर्यो अब।
गरिरहने, अब कमाउनको लागि कसरी हुन्छ आफ्नो आमालाई पाल्नको लागि होइन, खोटाङ पूर्वको हुनुहुन्छ उहाँ, यसरी चाहिँ आफ्नो जीवनमा सङ्घर्ष गरिरहने नानी हो होइन। मैले बिचबिचमा नानीको कुराकानी पनि राखिरहेको छु यो भिडियोमा। हजुरहरूले चाहिँ म यही भन्न चाहन्छु, सेयर गर्न चाहिँ कुनै पनि गरिदिनु होला।
प्लिज गरिदिनुहोस् होइन, एउटा नयाँ ट्यालेन्टलाई तपाईँहरूको मायाको खाँचो छ, माया गर्न लोभ नगरिदिनुहोस्। यति धेरै माया गरिदिनुहोस्, यति धेरै माया गरिदिनुहोस् कि त्यो माया धेर भएर हामी चाँडोभन्दा चाँडो उहाँको लागि केही गर्न सकौँ।
कुन काम सजिलो त, घर बनाउने कि यो
सजिलो त यही सजिलो लाग्यो मलाई लाग्न त, तर अब मिहिनेत चाहिँ गर्नुपर्ने, खटिनु चाहिँ पर्ने, अब ज्यानलाई त्यति धेरै गाह्रो चाहिँ नहुने।
होइन? कति बजी जानुहुन्छ तपाईँ बेलुकातिर चाहिँ?
बेलुका त हामी 5 बजी त्यस्तै जान्छौँ दादा।
ए अनि चटपट खाने मान्छेहरूले के भन्नुहुन्छ तपाईँ चटपटे पानीपुरी मन पराउनुहुन्छ?
राम्रै छ भन्नुहुन्छ। अस्ति सुरुडेमा चाहिँ मैले अलिक त्यो कन्फिडेन्ट पनि भएन, मैले नबनाएको कति भयो नि त, घरमा त मिठै हुन्छ भन्नुहुन्थ्यो सबैजनाले। अनि त्यसपछि फेरि यहाँ चाहिँ कस्तो कस्तो भयो, अनि पछिबाट अचारहरू बनाएर ल्याएपछि चाहिँ सबै सामानहरू भएपछि चाहिँ राम्रै भयो।
के धेरै बिक्छ त?
पहिला त खरबुजा नै बिक्री हुन्थ्यो धेरै त, अहिले चाहिँ चटपटे।
चटपटे चाहिँ कसरी हो त? अघि त्यो मैले खाएको प्लेटको कति कसरी हो?
म त प्लेटको 25 रुपियाँ ए 50 रुपियाँले बेच्छु, सबैले त्यसरी बेच्नु हुँदो रहेछ। अनि पानीपुरी पनि 50 रुपियाँ, अनि 2-3वटा चाहिँ धेरै दिन्छु।
ए
भोला भोला पाखाहरू हिउँ फुल्ने काखहरू बोला बोला पाखाहरू, हिउँ फुल्ने काखहरू, किन होला हिजो हो आज बाटो छेक्छन् आँखाहरू, आँखाहरू, हो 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 आँखाहरू। पैँचोमा जस्तो लाग्छ गुराँसको लाली, कहिलेदेखि आयो मामा लाज लाग्ने बानी, हो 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 हो। पैँचोमा जस्तो लाग्छ गुराँसको लाली, कहिलेदेखि आयो मामा लाज लाग्ने बानी, के हुन हो हिजो आज झन्झनाउँछ मन, बितेछ कि भन साथी मेरो बालपना, बोला बोला। Thank you so much.
घर चाहिँ खोटाङ है हजुरको?
हजुर नानी, घर चाहिँ खोटाङ नानी, बसाइ चाहिँ काठमाडौँ। काठमाडौँ बस्यो, कहिले त काठमाडौँ हुन्छ र डर पो लाग्छ
काठमाडौँ हुँदा बस्दाखेरि काठमाडौँ हुन्छ।
त्यस्तो हुन्छ र डर पो लाग्छ मलाई कहिले त नानी।
के छ अनि छोरीले चाहिँ कमाएरै चाहिँ जीवन चलाएको छैन र
हजुर नानी, यो कमाउने म खाने बस्ने रुङ्ने त्यति हो नानी।
है?
के गर्नु खोइ, बुढी मान्छेलाई काम भेट्दैन रहेछ त।
अहिले बसाइ चाहिँ कता छ हजुरको?
अहिले हामी मूलपानी बस्छौँ नानी, त्यो फुर्सल उता
के छ त्यहाँनिर? कोठा भाडामा हो कि
टहरामा छौँ नानी अहिले हामी।
टहरामा?
टहरा किनेको छौँ, टहरामा बसेको छौँ।
ए त्यहाँ चाहिँ कस्तो टहरामा चाहिँ कहिले कहिले भाडा तिर्न पर्ने?
भाडा नानी वर्षमा अस्ति किन्दाखेरि जम्मै 1 लाख परिगयो। अनि त्यहाँदेखि पछाडि 7 वर्ष पुगेपछि वर्षको 7,000 दिनु पर्दछ हौ नानी।
अनि छोरी चाहिँ गायक बन्ने सपना छ, गायिका बन्ने सपना छ छोरीको होइन?
हजुर।
के कारणले रोको होला जस्तो लाग्छ? गीत निकाल्न पाएको छैन,
गायिका त अब भन्नुलाई त सपना पहिल्यैदेखि गरेको, रहर पनि गरेको नानी, गरोस् नै भनेको मैले पनि, खोइ के गर्छ गर्छ है नानी। अब
केले रोकिरहेछ त आमा गायक गायिका बन्नलाई यत्रो राम्रो कला हुँदाहुँदै?
खोइ केले रोक्छ रोक्छ नि नानी, सम्पत्ति छैन, जता पोका उतै फुक्ने हो धोका, हो कि होइन?
हजुरले भन्न खोज्नुभएकै चाहिँ सम्पत्ति नभएर गीत निकाल्न सकिएन, धन सम्पत्ति छैन आफूसँग गीत निकाल्नलाई भन्ने है?
हजुर हजुर हजुर, त्यही हो त्यही हो है नानी, मेरो त भनाइ अब के गर्नु त खोइ, सम्पत्ति भए पो अलिअलि ढोल्दाखेरि चढ्न सकिन्थ्यो।
बहिनीले कहाँ कहाँ गीत गाउँछिन्? घरतिर गाइरहेको हुन्छ?
घरमा गाउँछ नानी, सानैदेखि टाकटाक टुकटुक आफै सिकेको, त्यो भाडामा बस्दा पनि दिनभरि जेमी काम गरेर आयो होइन।
कति वर्षदेखि चाहिँ गीत गाएको थाहा छ तपाईँलाई एलिनाले?
गएको होला नानी 8-9 वर्ष पुगेपछि गाउन थालेको होला यसले गीत। टाटा टुटु जसको भयो उतै सिकिने, जसलाई भयो उतै साइकल मागिने, बाइक सिकिने, स्कुटी सिकिने गर्थ्यो क्या। जो गीत गाउने मलाई पनि सिकाइदेऊ न भनिहिँड्ने गरेरै सिकेको नि त नानी घरमै, त्यसरी सिकाएको। अनि अहिले त
आफ्नो छोरीको आवाज कस्तो लाग्छ तपाईँलाई?
खोइ मलाई त नानी राम्रै लाग्छ, तपाईँहरूलाई कस्तो लाग्छ?
अनि त्यो स्टेजमा टिभीमा देख्दाखेरि हामीलाई त राम्रो लाग्छ नि, त्यही भएर त म यहाँ अन्तर्वार्ता लिन आइरहेको छु।
राम्रै लाग्छ नानी।
ऊ निस्किँदाखेरि पनि सबैलाई मैले इन्टरभ्यू लिएर बताइदिएँ, सुनाइदिएँ। अब एउटा समय कुरा छ आमा, यो गीत निकाल्ने पनि नानीको लागि सबैले सहयोग गर्नुभयो, साथ दिनुभयो भने मैले आफूले गर्ने सहयोग पनि गर्छु। मैले चाहिँ गीत निकालेर हुन्छ कि कसरी हुन्छ त्यो गर्छु, मैले वाचा गरेको छु बहिनीलाई है। ढिलो चाँडो भन्ने भएर चाहिँ फेरि मेहनत गरेर बहिनीले आफ्नो जीवन चलाइरहेको देख्दाखेरि एकदम खुसी लाग्छ, एकदम मेहनत गर्नु भएको छ नि त।
हजुर, के गर्नु है नानी, नगरी हुँदैन त, मेहनत गरेपछि नै अलिकति खानु पनि पाउने, चितो पनि पुग्ने, गर्दै गरिएन भने त झन् केही नै नहोला भनेर है नानी दुःख जौलो गरेको।
ओके, अनि मैले चाहिँ एलिना बहिनीको चाहिँ त्यहाँ बालुवाखानीमा राखेको त्यो उनले चटपटे पसलमा राखेको चटपटे गएर खाइसके, अपुले चाहिँ त्यो मौका पाएको छैन, अपुलाई पनि खान मन होला।
मलाई त झन् एकदम खान मन छ।
अब एउटा अप्सन रह्यो कि एलिना बहिनीलाई यहीँ बोलाउने, चटपट बनाएर लाएर खाने, अब के भने अपुलाई लिएर त्यता जाने।
चटपटे बनाउनु लाएर खाने।
फेरि अपुको डाइटिङ पनि चलिरहेको छ, के गर्दा ठिक होला?
मेरो डाइटिङ छ, म केही समयपछि खान्छु। अहिले चाहिँ म केही गरे पनि छोड्न मिल्ने अवस्थामा छैन।
र चाँडै नै एलिना बहिनीको हातको चटपट अपुलाई पनि हामी खुवाउनेछौँ। यता एलिना चाहिँ खुर्सानी काटिरहनु भएको छ। त यो झोला चाहिँ आफैसँग हुँदो रहेछ है, त्यहाँ पैसा छ के अरे
यो त म जहिले राखिराख्छु दादा।
है। अनि के छ यो व्यापार गरिरहँदाखेरि नमिठो पल त अहिलेसम्म केही भोग्नु परेको छैन भनौँ न, सबैजना आउनुहुन्छ, खुसीले खानुहुन्छ जानुहुन्छ,
त्यस्तो त छैन दादा।
भन्नाले सबै खुसीले खानुहुन्छ जानुहुन्छ होइन त, पैसा दिनुहुन्छ।
हजुर।
कस्तो कस्तो मान्छेहरू आउनुहुन्छ यहाँनिर चाहिँ?
मान्छे त यङ मान्छेहरू अनि त्यसपछि कपाल त्यही गर्लफ्रेन्ड बोयफ्रेन्डहरू अनि त्यसपछि
अलि यङ यङ मान्छेहरू। कसैले गीत सुना त भन्नुभएको छैन अहिलेसम्म, गीत सुनाइदेऊ त नानी भनेर।
भन्नुहुन्छ त दाइहरू आउनुहुन्छ, यहीँको दादाहरू, यहीँ सधैँ डेली आइराख्नुहुने दाइहरू। अनि ल ल नानी गीत सुनौ, बरु खोइ के भन्न त तिम्रै गीत मिठो होला भन्नुहुन्छ। अनि म गीत गाएर सुनाइदिन्छु।
ए
अनि त्यसपछि आउनुहुन्छ अनि सबै अनि गेम खेल्न पनि आउनुहुन्छ, स्कुटर बाइक सिक्न धेरै मान्छे आउनुहुन्छ।
अँ त उता ऊ फुटबल खेलिरहेको पनि देखिन्छ, स्कुटर सिकिरहेको देखिन्छ, डाँडा डाँडामा चाहिँ मान्छेहरू बस्नु भएको छ होइन।
हजुर।
यहाँ चाहिँ राम्रै राख्न पाइने रहेछ अथवा यताउता पुलिस दाजुभाइहरूले हटाउनु ओर्नु भन्नुहुन्छ कि?
अनि यो चाहिँ नगरपालिकाले पुलिसहरूले पनि यहाँ चाहिँ के गर्न चाहिँ पाउँदैन अरे हाम्रो दाइले भन्नुभएको चाहिँ। अनि त्यसपछि मैले दाइलाई सोधेरै गरेको थिएँ। अनि त्यसपछि बेलुका चाहिँ अनि धेरै टाइम चाहिँ बस्नु पाइँदैन, रातिसम्म चाहिँ। बेलुका चाहिँ होस् 1 घन्टा चाहिँ आउनुहुन्छ उहाँहरू। अब 1 घन्टाको त्यो घुम्ने टाइममा पनि यहाँ पनि आउनुहुन्छ अनि चेकअप चाहिँ गर्नुहुन्छ।
चेक चाहिँ गर्नुहुन्छ। यता अघि कुल्फीको कुरा भयो, हाम्रो चाहिँ युट्युबमा भाइरल कुल्फी दाई भनेर चिनिने कुल्फी दाई पनि यतै कुल्फी बेच्दै हिँड्नु हुँदो रहेछ, आयो कुल्फी आयो भन्दै है। तपाईँको नि अहिले कुल्फी खानुभयो, भाइरल कुल्फी दाईले कुल्फी बेच्नुभएको थियो है, उहाँ पनि हिँडिरहनु भएको हुन्छ यता,
दिन आउनुहुन्छ, कहिले आउनुहुन्छ, कहिले व्यापार भएन हौ खाइदेऊ भन्ने आउनुहुन्छ। जहिले पनि एक प्लेट खाइदिनुहुन्छ, खानुहुन्छ, रमाइलो हुन्छ, आउनुहुन्छ, मिठो कुल्फी ल्याएर बनाएर आउनुहुन्छ जहिले।
रमाइलो हुनुहुन्छ उहाँ है।
अनि बोल्दै बोल्दै हिँड्नुहुन्छ दिनमा त्यस्तै 3-13 भएपछि आइपुग्नुहुन्छ उता।
ए अनि आमा छोराहरू कतिवटा हजुरको?
मेरो छोरा दुईवटा नानी।
बिहे भइसक्यो दुवैजनाको?
छैन, कान्छा चाहिँ पढ्दैछ, जेठा चाहिँ यतै इलिम गरेर बस्छ, एउटा नाति छ।
नाति पनि तपाईँहरूसँगै हुनुहुन्छ?
नाति छोरासँग बुहारीसँगै छ।
ए हजुरहरू चाहिँ कतिजना बस्ने हो यहाँनिर?
हामी दुईजना बस्छौँ नानी।
छोरी र आमा मात्रै?
हजुर।
अनि पढ्दै गरेको छोरो कता त?
पढ्दै गरेको छोरो दिदी ठुलीकोमा बस्छ काँडाघारी।
ए अब के छ त छोरीलाई चाहिँ जीवनमा के गरोस् छोरीले भन्ने छ?
म त नानी गायकार भएर फिल्म खेलाओस् भन्छु नि, खै त चित्त जस्तो हुँदैन, भने जस्तो हुँदैन, त्यस्तै भन्छु नि नानी म त। खोइ अरू त के भन्नु र मैले।
अब सबको दिन आउँछ भन्छन् होइन, अब यति राम्रो प्रतिभाको त कसो दिन नआउला आमा, दिन आउँछ। मेहनत त आफ्नो जीवनमा जसले पनि गरिहाल्नुपर्छ। गायक गायिका गीत गाउने नै भइराख्दा पनि सधैँ व्यस्त हुने अवस्था हुँदैन, एउटा इलम त समात्नुपर्छ होइन, एउटा काम त गर्नुपर्छ होइन र?
त्यो भनेको झुकुल मुकुलमा हो होइन नानी, झुकुल मुकुलमा हो।
गीत गाउने भनेको कहिले कसो होइन, अब व्यावसायिक सिङ्गर भएर दिनदिनै प्रोग्राममा बिजी भइयो है, जता नि गाउँदै हिँड्नु पऱ्यो भने त्यो अर्को एउटा सफलता भइहाल्यो। त्यो त्यही होस् एलिना बहिनीको भन्ने नै चाहन्छौँ। तैपनि अहिले पनि धेरै सिङ्गरहरू, धेरै कलाकारहरू आफ्नो साइड जब साइड काम पनि गरिरहनु भएको छ। एलिना बहिनी कति गर्नुभयो घरको कामहरू, घर बनाउने कामहरू चाहिँ कति गर्नुभयो?
त्यस्तो कामहरू त धेरै गरेँ हो दादा।
ठ्याक्कै कति वर्ष गर्नुभयो?
वर्ष त 3 3.5 वर्ष भयो होला सायद।
अब यो चटपटे चाहिँ कति थापौँ पसल भन्ने छ?
अब यो चाहिँ म्युजिकमै अब लाइफ लेख्नु त अलिक गलत पनि हो होइन। अब म्युजिक अब आइहाल्यो भने गर्ने भन्ने सोचमा चाहिँ छु। अनि अब घरमै प्र्याक्टिसहरू गर्ने, अब क्लासहरू जानु पनि पाउँदिनँ नि त म। अनि फेरि अब मूलपानी सर्भिस त सबै कुरा टाढा भयो मबाट। अनि मैले सिक्ने ठाउँहरू पनि अब टाढा टाढा हुन्छ। अनि त्यसपछि अब बिहान चाहिँ अब घरमै रियाज गर्छु। अनि त्यसपछि यसो अब केही गर्छु बिहान, अनि फेरि अनि दिउँसो चाहिँ अब फेरि दिउँसो चाहिँ अनि फेरि चटपटेहरू गर्छु भनेर सोचेको।
पोल्यो काइला
ए आजको भिडियो तपाईँलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला अनि सबैले चाहिँ सेयर गरिदिनु होला।
सेयर गरिदिनु होला, एउटा
नानीको लागि राम्रो राम्रो कमेन्ट दिनु होला, कस्तो लाग्यो एलिनाको आवाज माया गरिदिनु होला।
माया गरिदिनु होला।
अनि भोइस अफ नेपालको चाहिँ ब्याटल राउन्डमा सम्म पुगेर चाहिँ एलिना बहिनी बाहिरिनु भएको हो। भोइस अफ नेपालको लागि चाहिँ धेरै ठुलो सपना देख्नु भएको थियो बहिनीले, तर अब एक हिसाबले ब्याटल राउन्डसम्म पुग्नु पनि उहाँको लागि राम्रो भयो, किनभने धेरैले चिन्ने मौका मिल्यो होइन।
ठुलो कुरा हो,
अनि बहिनीले निस्किरहँदा त्यहाँबाट होइन म रोएँ दादा भनेर पनि मसँग इन्टरभ्यू दिनुभएको थियो, अनि त्यहाँ रुनु पनि भएको थियो। अनि उहाँले चाहिँ एउटा गीत गाउनुभएको थियो घाम छाया फिल्मको, त्यो गीत चाहिँ म पनि थोरै गुनगुनाउँछु, मलाई पनि मनपर्ने गीत हो। जोडी ढुकुर एकै साथ नहुँदा, डाँडा काँडा रसायो मरुँदा, सारङ्गीको तार यो जुनी भयो राजै मलाई साह्रै भार, यो जुनी भयो राजै मलाई साह्रै भार, यो जुनी भयो राजै मलाई साह्रै भार, यो जुनी भयो राजै मलाई साह्रै भार। एकदम राम्रो गीत, मलाई एकदमै मनपर्ने, आदरणीय गायक रामकृष्ण ढकाल दाइले गाउनुभएको। मैले गाइरहँदाखेरि उहाँकै उहाँकै जस्तो आवाज निकाल्न खोजेँ होला।
कोसिस गर्नुहुन्छ।
कस्तो लाग्यो हजुरलाई? र कमेन्ट गरिदिनु होला, भिडियो धेरै सेयर गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नु होला, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, जे जे काम छ सबै गरिदिनु होला, हामीलाई माया दिइरहनु होला।
लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्।
फेरि पनि
यसपछि हाम्रो एउटा सरप्राइज भ्लग आउँदैछ, उहाँलाई थाहा छैन, त्यो चाहिँ मैले प्रिपेयर गर्दैछु, सल्लाह पनि गरेको छैन मैले।
ए हो र, ओके ल, त्यो सरप्राइज भ्लगको पनि रेडी हुनु होला, भ्लगको लागि पनि। हस् त बिदा माग्छौँ, नमस्कार।
नमस्कार, बुढाबुढी भ्लग्स।
तपाईँको मनपर्ने गायिका होइन रचना रिमाल?
हजुर।
अनि रचना रिमालले पनि ठ्याक्कै चटपट बेचेर त आउनुभएको उहाँ पहिला चाहिँ यो साङ्गीतिक क्षेत्रमा आउनुभन्दा अगाडि चटपट बेच्दै गीत गाउनुहुन्थ्यो भन्ने थाहा थियो थिएन
थाहा थियो। मैले उहाँको इन्टरभ्यूहरू पनि हेरेको थिएँ अनि मलाई त सुरुदेखि नै राम्रो लाग्थ्यो क्या, रचनाले यस्तो राम्रो गाउँथ्यो। अनि त्यसपछि सुरुदेखि नै फ्यान भएको, अहिलेसम्म पनि बिग फ्यान नै हो।
है? संयोगले तपाईँ पनि फेरि चटपटै बेच्न थाल्नुभएछ
हजुर।
है। रचना बहिनीको गीत कुनै गाइदिनु ल।
म फोटो फेरिमै गाउँछु रचनाको गीत है। कहाँदेखि गाउने? चर्किएको होइन सारी फुट्यो हाम्रो माया, तिमीले घात गरेपछि टुट्यो हाम्रो माया, चोखो माया गर्ने मेरो दिल तोडी गयो, छुट्ने बेला चिनो आफ्नै फोटो छोडी गयो, फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा, फोटो फिल्ममा सधैँ उस्तै नहुने यो माया पिरिममा। Thank you, यति गाउँछु।
अनि तपाईँले चाहिँ चटपटेमा के के कुरा हाल्नुहुन्छ ल, हाल्ने कुरा सबै बताउन त मलाई।
चटपटेमा चटपटे मसलाहरू हुन्छ। मैले पहिला गर्दाखेरि तल कालाहारी के भन्छ सन्चुरीबाट ल्याउँथेँ, मैले त्यहीँबाट लिएको छु मोनास्टिक स्कुल छेउबाट। अनि बदम, टमाटर, प्याज अनि बन्द भइगयो। अनि आज धनियाँ चाहिँ छैन, धनियाँ, हरियो खोर्सानी अनि चोना मटर, अनि त्यसपछि कसै कसैलाई कलर पनि युज गरिदिन्छु। अनि खारेर तेलहरूसँग तेलमा बनाएर सबै त्यो मिक्स गरेर बनाइदिनुहुन्छ त्यसले त्यो, अनि त्यस्तै हाल्छु।
मिठो आफूले खानुभएको छ, आफूले बनाएको
म त सबैलाई चाख्दै अघाउँछु भनेको दिनकै जहिले अब कस्तो चाख्नु हुँदैन उहाँले, अनि आफै हातमा लगायो अनि यसरी चाख्यो अनि दियो।
है? उता एलिनाको दाई, उता दाई भनेपछि आफूले दाई मान्नुभएको दाई होइन?
हजुर, हामी नजिक नजिकै हो।
नजिक उता सेकुवा पोल्नको सुसार गर्दै हुनुहुन्छ। अब यहाँ आउँदाखेरि एलिनाले बनाएको चटपट मात्र होइन, उहाँको सेकुवा पनि खानु पऱ्यो सबैजनाले होइन? ल ठिक छ। दाई तपाईँसँगै आउन थाल्नुभएको दाई होइन त?
अनि दाइ मैसँग आउनुहुन्छ, अनि बेलुका चाहिँ जहिले मम्मी आउनुहुन्छ, अनि हामी तिनजना अनि सामानहरू थन्काएर, सामान थन्काउनु बेलुका चाहिँ फेरि झ्याउ हुन्छ क्या, अब कहिले थाकेर घर जाउँ भएको हुन्छ। अनि त्यसपछि सामानहरू हतार हतार हस्याङ पस्याङ थन्काइराख्यो तल, अनि त्यसपछि हिँड्दै हिँड्दै जान्छौँ।
कतिको गाउँदै काम गर्नुहुन्छ कि कसो के छ?
म जहिले गाइरहेको हुन्छु, अनि आएर राम्रो स्वर रहेछ नि भन्नुहुन्छ नि, तर मलाई चिन्नुभएको हुँदो रहेछ उहाँहरूले चाहिँ।
अनि त्यसरी भन्नुहुन्छ क्या नि। अनि तपाईँको नाम के हो भन्नुहुन्छ नि, एलिना भन्नु नि। अनि त्यहाँदेखि के हो भन्छ उदास, ए तपाईँ नै हो नि अस्ति गएको भन्नुहुन्छ।
भोइस अफ नेपालमा गइसकेपछि के भयो जस्तो लाग्यो त एलिना बहिनी? के आफूलाई अनुभव भयो कि अथवा जीवनमा चाहिँ जुन आफूले चाहेको सपना थियो त्यो पुरा गर्नलाई केही सघाउ त्यस्तो केही?
त्यो सपनालाई पनि सघाउ भन्दा पनि सघाउ पनि भयो। अनि अब जति पनि म मेरो भोइसको जोर्नी अब म जति पनि बसेँ अब एकदम रमाइलो भयो। अब धेरै सिक्ने।